यो चाहिँ यो के तपाईँले प्याज लाउनु भएको?
हजुर।
कहिले लाउनु भएको?
यो अस्ति माघ अन्तिममा।
गोड्नु पर्दो रहेछ है। अब कहिले योले फल दिन्छ?
वैशाखमा।
माघमा लगाएको वैशाखमा हुन्छ?
हजुर।
कति लाउनु भएको छ यहाँ पुरै?
हामीले त यहाँ यसपालि मुगो बिउ 3500को लगाएको।
3500 बिउको फल्यो भने कति हुन्छ?
हजुर। अब फल पनि कति हुन्छ, यत्रो अलि रोपेको थिएन, अहिले नै रोपेको।
आफै खानु लागि बेच्नु पनि हुन्छ?
यत्रो कहाँ खाएर सकिन्छ, बेच्नु त।
ए गाउँ पनि रहेछ है यो सनुवा गाउँ।
खै गाउँ?
त्यो गाउँ के हो?
गाउँ होइन, घाँस हो त्यो।
ए घाँस हो?
हजुर।
मकै त नि ठुल्ठुलो घोगा रहेछ त।
त्यो मकै अब घाँसको लागि छरेको।
ए
भर्खर उम्रेको।
यो खैजनपुर हो, यो लुवाले खोला हो, यो सनुवा हो, त्रिभुवन नगरपालिका वडा नम्बर 2। यो लुवालेमा खेती लगाएको रहेछ। म यो लुवा खेती हेर्छु, यो बाँस रोपेको छ, यो के रहेछ? काँक्रा हो जस्तो छ। यो काँक्रा रहेछ, यो काँक्रा खेती लगाएको रहेछ सनुवा। यो चाहिँ मकै छर्नलाई यो मल लगाएको छ। यो लुवाले गाउँ हो, ए सनुवा गाउँ हो, भैजन यो भुल्केभन्दा दक्षिणीतर्फ, पश्चिम दक्षिणीतर्फ पर्छ। यो लुवाले गाउँदेखि यो चुरे भएको छ। यो चुरेदेखि उता सप्तरी महेन्द्र राजमार्गको रुप्नी खडा यो बिसनपुरतर्फ सप्तरीको ठाउँमा पुगिन्छ। हामी 1 घन्टा 30 मिनट हिँडेपछि यो जङ्गल आइपुगेका छौँ। अब हामी यहाँ दाउरा घाँस काट्नेलाई खोज्छौँ। हामीलाई हाम्रो दाउरा घाँस काट्ने टोलीले छोडेर अगाडि गइगएको छ। यो एकदम सनुवा गाउँ चाहिँ राम्रो रहेछ। उदयपुर जिल्लाको त्रिभुवन नगरपालिका वार्ड नम्बर 2 सनुवा खैजनपुर गाउँ रहेछ। सुन्दर गाउँ, जङ्गलको छेउमा खेतीयोग्य जमिन रहेछ। यो काँसघारी हो, हिँड्न चाहिँ निकै गाह्रो हुँदोरहेछ। म यहाँ मकै थिच्न गइरहेको छु। यहाँ चाहिँ मकै फलेको रहेछ, र एकदम मकै। यो मकै रहेछ, यो बन्दा पनि रहेछ। यो मकै बारी, यो मकै बारी रहेछ। कति राम्रो घोगा, मकै खेती सनुवा। यो चाहिँ मकै रुङ्ने टौवा भन्छौँ। मेरो विगत पहिलेको लगभग म 6-7 वर्ष चाहिँ यसरी नै टौवामा मकै रुङ्नु पर्थ्यो। यो मकै रुङ्नु चाहिँ बाँदर बस्तुहरू गाई बस्तु हेर्नुलाई। अब कति टाढो छ, कति टाढो छ अब?
होइन जान्छ भिडियो गरेको छ त होइन, जबसम्म टाढो छ आउनु। तपाईँ कहाँ बस्नुहुन्छ र?
भाइ यो के बाली हो? दाल हो? त ऊ दालको लागि होइन, ए त तेलको लागि त्यो राम्रो। र हामीले पहिलो हामीलाई दुई टोलीले छोडिसकेको छ दाउरा घाँस काट्न जाने टोलीले। हामी तेस्रो टोलीसँग छौँ। हामी पछाइरहेको छौँ तेस्रो टोलीलाई। यो चाहिँ यो लुवाले खोलाको यो सोनुवा गाउँमा यो बाँध लगाएको रहेछ एकदम।
अरू रहेछ नि त नआउने।
यो लुवाले खोला हो। अब हामीले यो जङ्गल देखेको छ, चुरे जङ्गल। हामी यो दाउरा घाँस काट्ने टोलीसँग पिछा गरिरहेका छौँ।
आफू पनि गर्नु पो जान्छ भिडियो खाँदै घाँस काट्दै बस्छ। हालेमा ठुलो होटल छ होला, अहिले खोलाको पानी खानुपर्छ।
ल हामी अब जङ्गल आइपुगेका छौँ, यो चुरे जङ्गल।
हामी त सुक्खा पाइन्छ भनेर आएको, दुःख भयो।
यो चाहिँ यो लुवाले खोलाले यो चुरेलाई काटेको छ यसरी। भाइ यता हेर त, त्यो के हो हातको?
यो जाने होला र दिदी।
हामी अहिले चाहिँ यो जङ्गल जाँदैछौँ।
गाडी गाडी खनेर चार कुना मिलाएर
हामी लुवाले खोला तर्दैछौँ अब। ल यहाँ मानिसहरू यो लुवाले खोला तर्दैछन्। है लुवाले खोला किन भएको छ, यहाँ बाँस पनि रोपेको रहेछ, कति राम्रो बाँस। यो लुवाले खोलाको किनारे किनारे यो खट्टान गरेको रहेछ नदीले, लुवाले खोलाले। यो दाउरा घाँस काट्ने टोलीको आज भिडियो म खिच्दै यहाँ आइपुगेको छु। अहिले म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 2 यो सनुवा खैजनपुर क्रस गरेपछि दक्षिणतर्फको जङ्गलमा आइपुगेको छु। यसरी लुवाले खोलाले कटान गरेको छ।
यता आएन आएन पनि कता लाग्यो किन यो होइन पढाइ ठिक रहेछ होइन, राम्रो रहेछ भन्नुहोस् न। के पछि म त गुले छोरा छोरी
यो दाउरा चाहिँ अब खासमा कति टाढो हो यहाँबाट? कति टाढो छ अब? कति हिँड्नुपर्छ?
एक घन्टा जति हिँड्नुपर्छ।
अझै एक घन्टा हिँड्नुपर्छ।
हामीलाई त्यो लुवाले खोलाको नियम सन्ध्या आउनु भनेर चाहिँ क्या
नजाने।
हामी अब यो दाउरा घाँस काट्नेकै छेउछाउ आइपुगेको छौँ, जङ्गल छ यहाँ।
डाँडा चढेर उता गएपछि अनि सिराखोकतिर पुगिन्छ अरे कि। डाँडा थाहा पाउँदैन अनि त्यो चाहिँ होस्ल्याउने अब तल झऱ्यो कि
यो चाहिँ खमारीको बिरुवा हो, यो काठको लागि रोपेको रहेछ। यो खमारीको बोट हो, बिरुवा रोपेको छ। यो के सामुदायिक वनले रोपेको हो कि व्यक्तिले रोपेको?
हो समुदाय
अब हामी जङ्गल पसेको छौँ। यो जङ्गलको नाम चाहिँ के अरे दाजु?
यसलाई
लुवाले भन्छन् है।
लुवाले नि।
डुम्रीटार।
अब हामी जङ्गल प्रवेश गरेको छौँ। अब यहाँ दाउरा घाँस काट्ने जङ्गलतिर भरि भेटिने छ।
हाम्रो उता भाइ छैन,
ल हामी जङ्गल आइपुगेको छौँ।
मैले बोक्न गाह्रो छ नि साथीले त कहाँ
यहाँ बाँदर रहेछ,
गार्डन थाहा त्यो सफा भने
बाँदर अहिले देखाएको छु। हामीलाई तेस्रो टोलीले पनि छोडेको छ जङ्गल छेउ। हामी घरबाट 6:30 बजे हिँडेको, अहिले 8:30, 2 घन्टा हिँडेपछि यो जङ्गल छेउमा आइपुगेको छौँ। यो लुवाले खोला हो। यो बाटै बाटो जाने, यो खोले खोला जाने भने सप्तरीको रूपनी पुगिन्छ। त्यहाँ एउटा बुढो बा आउँदै हुन्थ्यो, कता जानुभयो? त्यहाँ एउटा बुढो बा हुन्थ्यो, आउँदै हुन्छ?
जङ्गलको बाटातिर छन्। के बुढोबालाई देख्नु भएन र त्यो बत्ती पनि बाल्नु भएको?
कता बुढो बा?